छु जो व्यक्ति माउन्टेनलाई रिमुभ गर्न सक्छन्, ती व्यक्तिहरूको बीचमा छु जसले मरेको व्यक्तिहरूलाई जीवित पार्न सक्छन्। आज ती व्यक्तिहरूको बीचमा छु जो अन्धकारमा भट्केका व्यक्तिहरूलाई ज्योतिमा ल्याउन सक्ने सामर्थ्य तपाईँ र म भित्र छ। ती व्यक्तिहरूको बीचमा म छु जो चाहिँ पागल भएर हिँडिरहेका व्यक्तिलाई तानेर एउटै येशूको नाम भन्दाखेरि जुरुक्क उठेर प्रभुको महिमा गर्ने व्यक्तिहरूको बीचमा म छु। त्यति मात्र होइन, एचआइभीहरू तमाम प्रकारका बिमारमा परेका व्यक्तिहरूलाई तपाईँको एउटा शब्दले बोल्दाखेरि ती व्यक्तिहरू निको पार्ने शक्ति भएका व्यक्तिहरूको माझमा छु। हालेलुया, हालेलुया भन्न सक्नुहुन्छ? हालेलुया। तपाईँ र म भनेको साधारण व्यक्ति होइन। आज मेरो शरीर साधारण हुनसक्छ, आज तपाईँको एजुकेसन साधारण हुनसक्छ, आज तपाईँको पैसा लिमिट हुनसक्छ, आज तपाईँको एजुकेसनमा कम्ती बढ्ती हुनसक्छ, तर तपाईँ र म ती व्यक्तिहरू हौँ जसले संसारको डक्टरहरूले जसलाई छोडिदिएको थियो, भन्छ अब बाँच्दैन, ती व्यक्तिहरूको लागि प्रार्थना गरेपछि जुरुक्क उठेर प्रभुको महिमा गर्न सक्ने सामर्थ्य प्रभुले तपाईँलाई दिनुभएको छ। हालेलुया। म धन्यवादी छु, मेरो अग्रजहरू यहाँ हुनुहुन्छ, विशेष गरी डाक्टर हाम्रो हेम सर र हाम्रो जन सरलाई धेरै वर्ष अगाडि एउटा कार्यक्रम उहाँले चलाइदिनु भएको थियो खरसाङमा। उहाँले मलाई रिमाइन्ड गराउनु भयो धेरै वर्ष। त्यति बेला त अहिले नि जवान जस्तो छु, त्यति बेला त झनै जवान होला जस्तो लाग्छ मलाई, होइन? अब कतिले मेरो छोरी छ नाति छ भन्ने बित्तिकै जिब्रो टोक्दै थिए, साँच्चीकै हो कि होइन भनेर, तर त्यो साँच्चीकै हो। अनुहारले हेर्दाखेरि बिहारी लाग्छ होला, अनुहारले हेर्दाखेरि कता साउथ इन्डियाको यो भैया हो जस्तो लाग्छ होला, तर हजुर म नेपाली हो। नेपालमा दुई प्रकारको अनुहार छ, एउटा हाम्रो डाक्टर हेम सरको जस्तो, एउटा मेरो जस्तो। हामी नेपाली हौँ। तर परमेश्वरलाई धन्यवाद, म बढी समय लिने छैन, उहाँले एकदमै स्ट्रिक्टली समय दिनुभएको छ। त्यो समयमा आज परमेश्वरका जनहरूको बिचमा बढी नभए पनि एक दुईवटा कुरा जो परमेश्वरको आत्माले विगतको धेरै वर्षदेखि मलाई सिकाउनु भयो, राख्नुभएको छ, यो प्रचार मैले दुई तीनचोटि गरिसकेँ र पनि आज परमेश्वरले यही कुरा मेरो लागि राखिदिनु भएको छ। मसँग निकाल्नुहोस् पुरानो करारको पुस्तकमा यशायाहको पुस्तक तपाईँले निकालिदिनुहोस्। यशायाहको पुस्तक 50 अध्याय 5 देखि 11 पद अलिकति हामी हेर्नेछौँ। Book of Isaiah chapter 50 5 to 11। यो पुस्तक एकदमै फेमस पुस्तक हो। यो चाहिँ यसलाई मैले मिनी बाइबल पनि भन्ने गर्छु। यसमा पुरा बाइबलमा यदि हेर्छौँ भने त्यसमा हामीहरू 66वटा पुस्तक तपाईँले पाउनुहुन्छ र यो यशायाहको पुस्तकमा पनि 66वटा अध्यायहरू छन्। पुरानो करारमा 39, नयाँ करारमा 27। त्यसै अनुसार यशायाहको पुस्तकलाई दुई भागमा बाँड्न सकिन्छ। पहिलो पुरानो करारसँग तुलना गर्न सकिन्छ भने अर्को 30 अध्यायदेखि 66 अध्यायसम्म त्यसलाई नयाँ करारमा तपाईँले राख्न सक्नुहुन्छ। तर यसलाई एउटा मिनी बाइबलको रूपमा राखिन्छ र एउटा पुरानो करार र नयाँ करार दुईटै भागलाई बाँड्ने यो यशायाहको पुस्तकमा एउटा सानो बाइबलको रूपमा तपाईँले लिन सक्नुहुन्छ। तर अहिलेको अध्याय जो हामी लिँदैछौँ त्यो हो यशायाह 50 अध्याय 5 देखि 11 पद, जो अहिले केही क्षणमा हामीहरू यसमा अलिकति सिक्ने प्रयास गर्नेछौँ। यो यशायाहको पुस्तकलाई जब तपाईँले पढ्नुहुन्छ, हामीसँग समय छैन, तर हामीहरू सरसर्ती तपाईँले बाइबलमा निकालेर हामीहरू पढ्दै जानेछौँ। अब यो खण्डमा जब हामी हेर्दछौँ भने एउटा अगुवा जसलाई परमेश्वरले चाहँदै हुनुहुन्थ्यो, जब बिगिनिङ भयो, सुरुवात भयो, संसारको निर्माण भयो, संसारको सिर्जना भयो, संसारलाई तयार गरियो, अर्थात् परमेश्वरले तयार पारिसकेपछि एउटा अगुवाको खोजीमा परमेश्वर हुनुहुन्थ्यो। त्यो अगुवाको खोजीमा परमेश्वर हुनुहुन्थ्यो जसलाई परमेश्वरले विश्वास गर्न सकुन्, जसलाई परमेश्वरले भरोसा गर्न सकुन्, जसलाई परमेश्वरले मनको व्यक्ति भन्न सकुन्। तर जब सुरुवात भयो, बिस्तारै राम्रो राम्रो गर्दै गए, केही दिनपछि तिनीहरू डाउनफल आएर उनीहरूको जीवन खतम भयो। तर यहाँ एउटा अगुवा यस्तो छ जो कहिले झरेन, एउटा अगुवा यस्तो छ जो कहिले आफूलाई उसले परमेश्वरको आज्ञाभन्दा बाहिर लगेन, एउटा अगुवा यस्तो छ जसले कहिले पनि परमेश्वरको आज्ञाको विरुद्धमा काम गरेन, एउटा अगुवा यस्तो छ जसले उहाँ चाहिँ बिना हातमा लाउरो लिएर, बिना कसैसँग युद्ध गरेर, कसैसँग लडाइँ नगरेर संसारलाई जित्ने सामर्थ्य त्यो अगुवासँग थियो। र त्यो अनन्तकालको अगुवा कस्तो हुनेछ त?
त्यो कस्तो प्रकारको अगुवा हुनेछ त भन्ने विषयमा यो 50 अध्यायमा हामी पाउँदछौँ। र पुरानो करारमा हामी येशू ख्रीष्टको छायालाई हेर्छौँ भने नयाँ करारमा येशू ख्रीष्टको प्रकटीकरणलाई हेर्छौँ। पुरानो करारले भन्छ येशू आउँदै हुनुहुन्छ, नयाँ करारले भन्छ येशू आइसकेको छ। पुरानो करारले भन्दछ कि अब एउटा अगुवा यस्तो आउनेछ, तर नयाँ करारमा भन्छ त्यो अगुवा म नै हुँ, त्यो अभिषेक म माथि छ, त्यो आज सुसमाचार शक्ति सुनाउने शक्ति म माथि छ, प्रभुले भन्नुहुन्छ। आज त्यही अगुवाको बारेमा अलिकति तीनवटा पोइन्ट मात्रै हामीले हेर्ने प्रयास गर्नेछौँ, बढी होइन, तीनवटा मात्रै। आउनुहोस् मसँग निकाल्नुहोस् 50 अध्याय 5 देखि 11 पद, 5, 6, 7 अर्थात् 4 देखि 6 पदसम्म बहिनीहरूले कसैले पढ्न सक्नुहुन्छ? 4 देखि 6 पदसम्म बहिनीहरूले कसैले पढ्न सक्नुहुन्छ? बहिनीहरूको तर्फबाट 50 अध्यायको 5, 4, 5, 6 3 पद पढिदिनुहोस् त, कसैले पाउनुभयो भने।
थाकेकोलाई सम्हाल्ने वचन जान्नु सकुन् भनेर परमप्रभु परमेश्वरले मलाई सिकाएको बोली दिनुभएको छ। उहाँले मलाई बिहानै पछि जगाउनुहुन्छ, सिकाउनेलाई झैँ ध्यानसित सुन्न उहाँले मेरो कान खोलिदिनुहुन्छ। परमप्रभु परमेश्वरले मेरो कान खोलिदिनु भएको छ र म बाघी भइनँ, म पछि हटिनँ। मैले मेरो पीठ मलाई पिटाउनेहरूलाई र डाही
ओके,
लुच्नेहरूलाई मेरो गला फर्काइदिए। ठट्टा र ठुकाइबाट मैले मेरो मुख लुकाइनँ। म शर्ममा पर्ने छैन, किनकि परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। यथार्थ मैले मेरो मुहार।
बस 6 सम्म हो, तर उहाँले धेरै पढिदिनु भयो। आशिष, परमेश्वरले आशिष दिनुभएको होस्। आजको जो विषयमा हामी कुरा गर्न गइरहेका छौँ त्यसको विषयको मुख्य विषय हो अगुवाको ताजा दर्शन, the fresh vision of leadership. एउटा अगुवाको ताजा दर्शन, एउटा दर्शन देख्दैछ यशायाले, आउँदो दिनमा एउटा अगुवा यस्तो प्रकारको हुनेछ। The fresh vision of लिडरसिपमा उहाँले भन्दै हुनुहुन्छ एउटा अगुवा जो कहिले झर्ने छैन, कहिले टल्ने छैन, परमेश्वरले भनेको, उहाँले पिताले भनेको सबै कुराहरू उसले पालना गर्नेछ। त्यो परमेश्वर कस्तो हुनेछ भनेर उहाँले देखाउँदै हुनुहुन्छ। एउटा नेपोलियन भन्ने व्यक्तिले यसरी भने कि भेडाको एउटा फौजको अगुवाई बाघद्वारा गर्नुभन्दा असल यो छ कि बाघको अगुवाई एउटा भेडाले गरोस्। खै तपाईँहरूले यो कोटेसन बुझ्नुभयो कि भएन थाहा भएन, तर म फेरि दोहोऱ्याउँछु। भेडाको एउटा फौजको अगुवाई बाघले गर्नुभन्दा बेस बाघको अगुवाई एउटा भेडाले गरोस्। आज जब तपाईँ र म परमेश्वरले तपाईँले हामीलाई एउटा सिपको रूपमा, भेडाको रूपमा परमेश्वरले बोलाउनु भएको छ, आज ती काटी खाने सिंह जस्तै लुछेर तपाईँलाई नाश गर्ने व्यक्तिहरूलाई एउटा शब्द तपाईँ र म बोल्छौँ भने तिनीहरू बाघ भएर खान आउँछन्, तर भेडाले भनेको कुरा सुरुक्क लागेर बुझ्छन्। अशुद्ध आत्मा जसले तपाईँलाई दुःख दिन्छ, येशूको नाउँमा उहाँलाई एउटै कुरा भन्यो भने तपाईँले जान्नुहुन्छ। अहिले हाम्रो रेभरेन्ड जन सरले भन्दै हुनुहुन्थ्यो, म परे हजुर भूतहरू धपाउने, तपाईँहरू पर्नुभयो शिक्षा दिने, उहाँले भन्दै हुनुहुन्थ्यो। तर परमेश्वरको वचनले ती दुई दुई व्यक्तिहरूलाई, ती व्यक्तिहरूलाई परमेश्वरले भन्छ एउटा भेडाले बाघको अगुवाई गरोस्। संसारमा आज तपाईँ बाहिर निस्किँदाखेरि तपाईँ र मलाई च्यातेर खाने व्यक्तिहरू धेरै छन्, च्यातेर निकालेर सत्यानाश गर्ने व्यक्तिहरू शैतान तपाईँ र मेरो पछि लागेकै हुन्छ, लागेकै हुन्छ। कुन ठाउँमा कहाँनिर कसरी त्यसलाई तल झार्ने र कसरी सिद्ध्याउने भनेर उनले आफ्नो प्रयास गरिरहेको हुन्छ। त पहिलो कुरा जब 4 देखि 6 पदमा हामी हेर्छौँ भने अगुवाको उदय परमेश्वरसँग घनिष्ठ सम्बन्धको द्वारा हुन्छ। एउटा अगुवा इन्टिमेसी विथ गड, जब परमेश्वरसँग तपाईँ र मेरो सम्बन्ध यदि घनिष्ठ हुन्छ, जब परमेश्वर तपाईँ र मेरो परमेश्वरसँग जब सम्बन्ध राम्रो हुन्छ, त्यो एउटा अगुवाले एउटा ठुलो काम गर्दछ। एउटा विद्वानले यसरी भने, discipline life in sacred place, effective ministry in public place. यदि तपाईँ र मैले गुप्तमा बसेर, यदि तपाईँ र मैले परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेर, तपाईँ र मैले परमेश्वरसँग राम्रो सम्बन्ध राखेर जो एकान्तमा बिताएको समयले तपाईँ र मलाई बाहिर परमेश्वरको राज्यको लागि काम गर्न देखाउनुहुनेछ।
परमेश्वरको राज्यको लागि तपाईँले काम गर्न सिकाउनुहुनेछ। आज तपाईँ र म हामी भन्छौँ, म कसको लागि व्यस्त छु? Are you are busy for Jesus or are you are busy with Jesus? मलाई थाहा छैन। मार्था केमा बिजी थिइन्, मरियम केमा बिजी थिइन्, हजुरलाई थाहा छ। तर आज मेरो सम्बन्ध के परमेश्वरसँग छ त? के मेरो सम्बन्ध परमेश्वरसँग मैले राखेको छु त? परमेश्वरको वचनले भन्छ, बिहानै उठ्दाखेरि उसले मेरो के गरिदिन्छ अरे, उसले वचन सुन्न सकौँ भनेर सिकाई मलाई बोली खोलिदिनुहुन्छ र मलाई बिहानै पछि जगाउनुहुन्छ। आज हामीहरूलाई जगाउने यसले जगाउँछ। यो जीवनको अङ्ग भइसकेको छ। यो सिरानी मुनि पहिले बाइबल हुने गर्थ्यो भने आज यही छ। अरू ठाउँमा जाने, अरू एउटै ठाउँ थियो मानिसले शान्ति पाउने ठाउँ, एउटै ठाउँ थियो जहाँ श्रीमती पनि जान सक्दैन, त्यो हो बाथरुम। त्यहाँ श्रीमती पनि जान सक्दैन। श्रीमान श्रीमती सँगै बाथरुम गएको कसैले देख्नु भएको छ? मेरो अहिले 25 वर्ष पुरा भएर 26औँमा लाग्दैछ, अहिलेसम्म म र मेरो श्रीमती कहिल्यै सँगै बाथरुम गएनौँ। सँगै बेडबाट उठेर सायद हामी टोयलेटसम्म पुगेको होला, तर सिङ्गलै जानुपर्छ, किनभने त्यहाँ पोट एकै हुन्छ। तर त्यो ठाउँमा पनि अब यो पुग्न लाग्यो। यो नभइकन हुँदैन। एक दिन मेरो छोराले समातेर गयो, बाहिरबाट मैले थाहा पाएँ, त्यो भित्र गएको बाहिरबाट चुक्कन लगाइदिएँ। केही छिनपछि 5 मिनटपछि भन्छ, बाबा खोल। अब किन खोल्ने त, त्यहीँ बस, तिम्रो साथी तिमीसँग नै छ, खोल्ने त आवश्यक छैन। यो यन्त्र जरुरी छ, हामीहरूको लागि आवश्यकता छ। तर मेरो कान कसले खोल्छ? मेरो कान बिहान कसले खोल्छ? आज हामी सबै परमेश्वरका जनहरू, परमेश्वरका राज्यका मानिसहरू, तपाईँलाई थाहा छ अमेरिकामा पहिले तपाईँ र मलाई पास्टर भन्यो भने तपाईँलाई आदर गर्थे, पास्टर भन्यो भने सेवकाईमा तपाईँले आउने बित्तिकै सम्मान गर्थे, 95% मानिसहरूले आदर गर्थे। तर आज 96% जब तपाईँ पास्टर भन्दाखेरि नाक च्याप्छन्। यो सर्वेले देखाएको, मेरो होइन, यो आँकडा संसारभरिको आँकडा हो। एकचोटि एकजना पास्टर नेपालबाट भिजा लिनको लागि जानुभयो अमेरिकन एम्बेसीमा र उहाँको इन्टरभ्यू थियो। उहाँलाई सोधे, तपाईँ के गर्नुहुन्छ? I'm a pastor. उसले केही भनेन, नमस्कार जानुहोस्। 30,000 गयो, एक इन्टरभ्यूको 30,000 हो, 30,000 गयो। सोध्न नि मिल्दैन किन पठायो। घर आएर उसले टाउको कन्याउन लाग्यो, भन्न लाग्यो किन मैले पास्टर भन्ने बित्तिकै त्यो मान्छेलाई के भयो, किनभने मलाई थाहा छैन। तर अहिले हाम्रो परिस्थिति, हामी सेवकहरूको परिस्थिति, हामीहरूको इमेज, हामीहरूको घनिष्ठता परमेश्वरसँग भन्दा पनि संसारका मानिसहरूसँग बढी भएको कारणले अब त्यो पास्टरको इमेज अब बिस्तारै धमिलो हुँदैछ। एक अगुवा र पास्टरको आज हामी दगुरेर सब काम गरिरहेका छौँ, तर परमेश्वरको लागि त्यो तपाईँ र म बिजी छौँ या प्रभुसँग बिजी छौँ? प्रभुले तपाईँ र मलाई सोधिरहेको छ। दोस्रो कुरा उहाँले तपाईँलाई भन्नुहुन्छ, बिहानै पछि सिक्ने हृदय मलाई कान खोलिदिनु भएको छ। आज तपाईँ र मेरो कान कसले खोल्छ? आज तपाईँ र मलाई कसले बोलाउँछ? परमेश्वरले एउटा अगुवाको उदय परमेश्वरसँगको घनिष्ठ सम्बन्धको द्वारा हुन्छ। र उहाँले भन्नुहुन्छ, प्रभुले मेरो कान खोलिदिनु भएको छ, म बाघी भएन र म पछि हटेको छैन। आज तपाईँ र मेरो सम्बन्ध प्रभुसँग कस्तो छ त? यो तपाईँ र मैले आफूलाई थाहा छ, कसै अरूलाई भनेर हुँदैन। हाम्रो सरले भन्दै हुनुहुन्छ तपाईँको ठुलो परिचय रहेछ, त्यो परिचय एकदमै गार्बेज हो। त्यो परिचयको अर्थ छैन, त्यो परिचयको कुनै मान्यता छैन। किनभने जब येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा छैन, त्यो परिचयले संसारमा पढे लेखेका मान्छे त हजारौँ छन्। नासामा एकचोटि म जाने क्रममा मैले साइन्टिस्टहरूको टाउकोमा प्रार्थना गर्ने मौका पाएँ। मलाई खुसी लाग्यो। म कहिल्यै साइन्टिस्ट होइन, साइन्टिस्ट भएको पनि होइन, तर जो मान्छे माथि जान्छ, आकाशमा जान्छ, चन्द्रमा चढ्ने सक्ने व्यक्तिहरू छन्, तिनीहरूको लागि प्रार्थना गर्ने प्रभुले मौका दिनुहुन्छ। परमेश्वरसँग तपाईँ र मेरो सम्बन्ध कस्तो प्रकारको छ? आज जब तपाईँ परमेश्वरलाई पुकार्नुहुन्छ भने के परमेश्वरले तपाईँको आवाजलाई सुन्छ? एलियाले भने 400 तर्फ 400 जना बाल देवताका, 450 जना अशरा देवीका, एजेबेलका टेबलमा खाने सबैलाई उसले भन्छ, आओ हामीहरू प्रतिस्पर्धा गरौँ, जसले स्वर्गबाट आगो झार्नेछ त्यही ईश्वर हुनेछ। 15 सेकेन्डको प्रार्थना एलियाले गरेको छ। याकुबका परमेश्वर, इसहाकका परमेश्वर, स्वर्गबाट आगो झारिदिनुहोस्। त्यही बेला परमेश्वरको आगो झार्यो। आज हामी घुँडा टेकेर 10 घन्टा प्रार्थना गर्दाखेरि पनि दुष्ट आत्मा हल्लिँदैन, बरु तपाईँलाई हल्ल्याइदिन्छ, हामीलाई हल्लाइदिन्छ। यहाँ कस्तो छ थाहा छैन, मेरो गाउँमा प्रत्येक दिन 8 देखि 10 जनासँग लड्नुपर्छ।
प्रत्येक चर्चको प्रत्येक सङ्गतिमा अलग अलग प्रकारका व्यक्तिहरू आउँछन्। कोही यत्र आँखा तान्ने आउँछन्, कोही हामीलाई पिट्नलाई आउँछन्, कोही पास्टरको मुखमा थुक्नलाई आउँछन्। एकचोटिको घटना हो, एकजना गुरुबाको प्यान्ट समातेर प्यान्ट यहाँबाट तलसम्म च्यातिदियो। भन्नुको अर्थ शैतानले नाङ्गो बनाउनु खोजेको। आज मेरो सम्बन्ध प्रभुसँग तपाईँको घनिष्ठ छ भने तपाईँलाई कसैले पनि तल झार्न सक्दैन। येशू ख्रिस्ट रातभरि प्रार्थना गर्थ्यो, रातभरि प्रार्थना गर्थ्यो। हामी रातभरि टिभी हेर्छौँ, रातभरि फेसबुक चलाउँछौँ, प्रभुभन्दा पनि ठुला भइसकेका छौँ। प्रभु येशू ख्रिस्ट जब संसारमा हुनुहुन्थ्यो भने उहाँले पहिलो समय उहाँलाई दिनुहुन्थ्यो, तर आज म कसलाई दिँदैछु त? एकजना सेवक या रेलगाडीमा यात्रा गर्दै रहेछ के, रेलगाडीमा यात्रा गर्दै क्रममा 12 बजे राति एउटा डाकुको ठाउँमा एकजना राति 12 बजे मजाले मस्त निन्द्रामा सुत्नु भएको छ। परमेश्वरले जगाउनु, उठ, उठ तिमी। प्रभुले भन्नुभयो उठ। सेवक उठ्नुभयो, बस्नुभयो। प्रभु मैले किन उठ्ने? उठ, गएर तलतिर गएर प्रचार गर। बाहिर आउँछ, हेर्छ त त्यो पुलको माथि गाडी रोकिया छ, ट्रेन रोकिएको छ, चारैतर्फ अँध्यारो मात्रै छ। मान्छे हेर्छ कोही पनि छैन, रुख बिरुवा मात्रै छन्। गएर सुत्यो, म जाँदैन, म जानेवाला छैन प्रभु, म सुत्छु। फेरि गएर सुत्यो, गाडी रोकिएको छ। फेरि परमेश्वरको आत्माले भन्छ जा तलतिर गएर प्रचार गर। प्रभु किन सताउनुहुन्छ मलाई तपाईँ, किन दुःख दिनु? त्यहाँ कसलाई गएर मैले बाँदरलाई प्रचार गर्ने, ढुङ्गालाई प्रचार गर्ने, रुखलाई प्रचार गर्ने? भाइ साहब अँध्यारोमा कसलाई प्रचार गर्ने? तर 10 मिनटपछि फेरि परमेश्वरले बोलाउनु, उठ गएर त प्रचार गर। बिचरा डरै डरले झरेछन् गुरुबा, झरेर ट्रेन हेर्दै तलतिर आएछन्, एउटा बुटाको तलतिर पुगेछ। ट्रेन पनि हेर्छ, सुसमाचार प्रचार गर्न तयार। येशूले यो गर्नुभयो, येशू तपाईँको लागि आउनुभयो, यो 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 5 मिनटमा सुसमाचार पुरै 4वटा भाग बतायो, पतनको भाग बतायो, पुनरुत्थानको भाग बतायो, बौरी उठ्नको भाग उठाएर जीवनमा आउने आशिषका भागहरू बताएर अब भयो प्रभु। जसरी उहाँ ट्रेनमा चढ्नुभयो, ट्रेन गाडी मुभ हुन लाग्यो। शान्ति त भयो, तर कसलाई प्रचार गर्यो थाहा छैन। 1 महिना बित्यो, 2 महिना बित्यो, तेस्रो महिना यस्तै प्रकारको चर्चको पछाडि एकजना ठुलो मान्छे टाढैबाट चिनिन्थ्यो, को हो? कपाल लामा थिए, नङ पनि लामा थिए, अनुहार हेर्दाखेरि डेन्जर थियो। त्यो मान्छेलाई सबैले चिन्थे, त्यो मान्छेलाई सबैले जान्दथे, सबै फर्केर उसलाई हेरिरहेका थिए, अरे यसलाई त म चिन्छु। सबै डरले थरथर काँप्दै थिए। बाल ठाकरेज्यू यहाँ आयो भने के होला? मोदी सर, हाम्रो सम्माननीय प्रधानमन्त्री यहाँ आएर बस्यो भने तपाईँ र मेरो हालत के होला? विरोधी पार्टीहरू आएर यहाँको लिडरहरू यहाँ आएर बसेर के होला? जति पनि आत्मिक सेवकहरू भन्ने भन्दा सबभन्दा पहिले हामीहरू नै भागेर कुन कुनामा जाने हो, लुक्ने चाहिँ हामीहरू प्रयास गर्नेछौँ। अहिले उत्तराखण्डमा धेरै प्रोसिक्युसन भइरहेछ। अहिले मसँग काम गर्ने 11 जना पास्टरहरू अरेस्ट भएका छन् 2 दिन अगाडि। केही गरेनन् उनीहरूले। तर यहाँ यो पास्टर गएर तलतिर प्रचार गरिसकेपछि त्यो केही महिनापछि एकजना व्यक्ति आउँछ, उसले भन्छ कि म तपाईँलाई केही भन्न चाहन्छु। आउँछ, आएर भन्छ हजुर जय मसीह। अरे जय मसीह, सबैले भने जय मसीह, जय मसीह त भने यो मान्छे को हो? हेर्दाखेरि त सबैले चिन्थे, किनभने त्यो त डाँका हो, त्यो त फटा हो, त्यो त डन हो। उसले हात जोडेर भन्छ हजुर आजदेखि यो दिन म एक गाउँलाई लुटेर आउँदै थिएँ, त्यो लुट्ने क्रममा ट्रेन रुकेको मैले देखेँ। ट्रेन रुकेको देख्ने बित्तिकै तपाईँ तल झर्नुभयो। म त्यो रुखमा बसेको थिएँ, रुखमा बसेर म आफूलाई लुकाउने, आफूलाई त्यहाँ रोक्ने प्रयास गरिरहेको थिएँ। त्यही रुखको तल आएर, त्यो पुलको तलतिर आएर तपाईँले पुरा सुसमाचार प्रचार गर्नुभयो र मेरो जीवन परिवर्तन भयो। प्रभुको वचन कहिले व्यर्थ जाँदैन। माथिबाट पानी झर्छ भने त्यसले केही न केही उमार्छ। आज त्यो जीवित गवाही राजस्थानमा गएर हेर्नुहोस्, त्यो भाइ आज पास्टर भएको छ, त्यसको नाम हो विजय। म उसको चर्चमा दुईचोटि गएर परमेश्वरको वचन प्रचार गर्न पाएको छु। आदरणीय पास्टर, मान्य गुरुबाहरू, तपाईँ र मेरो सम्बन्ध प्रभुसँग कस्तो छ? घनिष्ठ छ त? मेरो बुढी जब मेरो विवाह भयो, 16-17 वर्षका सानो उमेरमा विवाह भयो, त्यति बेला टेलिफोनहरू थिएनन्, मोबाइलहरू थिएनन्। 2000 पछि त मोबाइल आयो। मैले फोन गर्दाखेरि टेलिफोनमा, म एउटा सम्पन्न परिवारबाट प्रभुमा आएको र फोन गर्दाखेरि मैले भन्नु पर्थ्यो तेरो बुढी विनोद, तेरो बुढा चाहिँ विनोद बोल्दैछु, अर्थात् नरिराम बोल्दैछु।
आज मेरो श्रीमतीलाई फोन गर्दा मैले भन्नु पर्दैन, मैले डाक्टर हेम सरको फोनबाट पनि मैले मेरो बुढीलाई फोन गर्ने बित्तिकै मैले यति मात्रै भन्नुपर्छ, म बोल्दैछु, किनभने उसले मेरो आवाज चिन्छ, मैले उसको आवाज चिन्छु। घनिष्ठता भयो 25-26 वर्षको। के आज तपाईँको आवाज येशूले चिन्नुहुन्छ? यसको उत्तर तपाईँ र मैले दिनुपर्ने छैन। प्रभुको वचनले भन्छ, बिहानै परमेश्वरले कान खोलिदिनुहुन्छ। त्यो सेवकको कान खोल्छ जो परमेश्वरसँग आफ्नो घनिष्ठ सम्बन्ध राख्दछ। आज त धेरै छन्, थाहा छैन कति जाने हुन् कति रहने हुन्, प्रभुलाई थाहा छ, मलाई थाहा छैन, यसको आकलन मसँग छैन। नुहको जमानामा 6 जना बाँच्यो भने अहिले त अनुग्रहको समय हो, सायद सबै बाँच्लान्, तर मलाई थाहा छैन। तर खुसीको कुरा के हो भने आज दिदी बहिनीहरू हरेक मण्डलीमा गाभिएर बसेका छन्। सबभन्दा बढी अहिले मुम्बईमा म जब थिएँ, दिदी बहिनीहरू 75%, भाइहरू 25%। दोस्रो कुरा जब हामी 5 देखि 6 मा पढ्छौँ भने यहाँ एउटा अर्को कुरा तपाईँले पढ्नु भएको छ। पहिलो कुरा जब हामी परमेश्वरले ताजा दर्शनमा पहिलो कुरा इन्टिमेसी विथ गड हामी हेर्छौँ भने दोस्रो कुरा एउटा यस्तो अगुवा जसले आज्ञाकारिताको मूल्य चुकाउँदछ, आज्ञाकारिताको मूल्य उसले तिर्दछ, आज्ञाकारिताको निम्ति उसले आफ्नो मूल्य तिर्दछ। यहाँ जतिजना बस्नुभएको छ तपाईँहरू भनेको स्पिरिचुअल जाइन्टहरू हो। हजुरहरू भनेको परमेश्वरले चुनेका, परमेश्वरले छानेका, परमेश्वरले अभिषेक गरेका, परमेश्वरले छानेका ती दासहरूमध्ये एउटा हुनुहुन्छ। तपाईँले मूल्य तिर्नु भएको छ, तपाईँले मूल्य चुकाउनु भएको छ। कसैले फाइनेन्सियल मूल्य तिरेको छ, कसैले तपाईँले फिजिकलमा समस्या हुँदाखेरि पनि तपाईँले मूल्य तिर्नु भएको छ। यहाँ जो व्यक्ति, जो सेवकहरू हुनुहुन्छ, एउटा न एउटा तपाईँ र मैले मूल्य तिरेका छौँ। सेक्रिफाइस तपाईँ र मेरो जीवनमा छ, सेक्रिफाइस तपाईँ र मेरो जीवनमा छ। यहाँ परमेश्वरको वचनले भन्दछ, प्रभु येशू ख्रीष्टको वचनले भन्दछ, यदि 5 पदमा तपाईँले पढ्नु, परमेश्वरले मेरो कान खोलिदिनु भयो, उहाँ म बाघी भएन, म पछि हटेन, मैले मेरो पीठ मलाई पिट्नेलाई र दारी लुच्नेलाई मेरो गाला फर्काइदिए, ठट्टा र थुकाइबाट मैले मेरो मुख लुकाइनँ। कोही आएर तपाईँको मुखमा थु गरेर थुकिदियो भने आहा कति राम्रो छ भन्छ, कति राम्रो थुक रहेछ भन्छ। एउटा कुरा आज भन्नुहोस् त, अर्को कुरा सेवकले भन्छ। केही दिन अगाडि पन्जाबमा थिएँ, एकजना पन्जाबी पास्टरले सिकाउँदै सिकाउँदै गर्दा भनेको रहेछ, भाइ दायाँ गालमा हाल्यो भने बायाँ गाल फर्काइदिस्, यता हान्यो भने यता फर्काइदिस्। एक दिनको कुरा रहेछ, तिनीहरू जब प्रार्थना गर्दै गर्दा एकजना ठुलो सरदारजी आएछ, प्रचार के को माफीको बारेमा हुँदै रहेछ। र माफीको बारेमा प्रचार हुँदै गर्दाखेरि सबले राम्रो राम्रो कुरा गरे, जान लागे। अब जाने क्रममा त्यो भाइ ठुलो हातवाला भाइ त्यो ढोकामा उभिएको थियो, पास्टरलाई जय मसीह भन्यो। जय मसीह भन्ने बित्तिकै त्यसले कानमा एक हान्ने बित्तिकै टननननन कान बजेर पुरै कहाँ कहाँ सर्यो सर्यो। अब गुरुबा एकछिन त रन भङ्गिएर झर्न जस्तै भयो। गुरुबाले पनि एक मिनटमै रियाक्सन तयार गरे। दोस्रोमा उसले 40 को पावर हानेको थियो भने गुरुबाले 60 को पावरमा पट्काइदिए। यो साँचो घटना म तपाईँलाई भन्दैछु, यो मैले बनाएको घटना होइन। अब ऊ बिचरा चुप लागेर भन्छ, गुरुबा तपाईँले यता हानिदिनु भयो। हे मूर्ख, मैले तँलाई भने हो दायाँ गालमा हान्यो भने बायाँ दिन, मैले दानामा किन हानिस् तैँले, दायाँ यता हान्यो भने म सहन्थेँ, यता किन हाने? What is the mean of that, यता र उता? आज हामीहरूको स्वभाव कस्तो भएको छ? आज हामी कस्तो प्रकारका भएका छौँ? के सेक्रिफाइस हामीले गर्न सकेका छौँ? प्रभुको वचनले भन्छ, प्रभु येशू ख्रीष्टको दारी लुचियो, पिठ्यौमा हानियो, प्रभु बोल्नुभयो, प्रभु शान्त रहनुभयो, प्रभु चुप्प लागेर बस्नुभयो, सहनुभयो। एसीको हावा छ, यत्रो ठुलो सहरमा तपाईँ हुनुहुन्छ, तपाईँको गाउँको हालत कस्तो भएको छ? तपाईँको क्षेत्रको हालत कस्तो भएको छ? कुन ठाउँबाट तपाईँ आउनुभएको थियो? कुन परिस्थितिबाट तपाईँहरू म यहाँ आइपुगेका थियौँ, याद छ तपाईँलाई? कन्धमालको घटना, साँचो घटना म तपाईँ, कोही उडिसाबाट हुनुहुन्छ यहाँ? उडिसाबाट हुनुहुन्छ? त्यहाँ कस्तो प्रकारको समस्या भयो उहाँलाई थाहा होला, कस्तो प्रकारको अप्ठ्यारो भयो उहाँलाई थाहा होला। कन्धमालमा केही वर्ष अगाडि धेरै गाह्रो भयो, तपाईँलाई थाहा होला। तर मुस्लिम कन्ट्रीमा एउटा समस्या हुँदाखेरि मैले सुने एकजना भाइ दुःखमा हुनुहुन्छ, प्रोसिक्युसन, मास प्रोसिक्युसन भयो। इन्डोनेसियाको घटना हो, एकजना बहिनीको मुख सिलेको मैले देखेँ, एकजना बहिनीको हातमा मैले पुरा आलपिन हालेको देखेँ, नङहरू थिएन। म ब्रिजेस फर नेबर्स भन्ने एउटा how to reach मुस्लिमको विषयमा प्रचार गर्छु, त्यहाँको इन्डोनेसियन पास्टरहरूमध्ये 250वटा चर्चहरू त्यहाँ थिए, तर त्यो बहिनी अलग थिएन, मुख सिलाएको थियो, घाउहरू देखिन्थ्यो। मेरो नि यहाँ घाउ छ, यहाँ घाउ छ, मैले आफै हानेर घाउ भएको गरेको होइन। मैले सोद्धाखेरि उहाँले आफ्नो घटना भन्नुभयो र त्यसपछि चाहिँ त्यहाँ एउटा ठुलो म्यासिभ समस्याहरू आउन लाग्यो। मैले सोचेँ, मेरो बुढीलाई भने, बुढी ल अब त्यहाँ त गाह्रो भयो, तर म जाने र जसरी भए पनि जति छ निकाल, जति पुँजी छ निकाल्यौँ हामीले, ठुलो पैसा गोजीमा हाल्यौँ। म उनीहरूलाई सहयोग गर्नको निम्ति नेपालबाट जान लागेँ, तर उनीहरू गाउँमा थिएनन्, घरमा थिएनन्, समस्या थियो, गाह्रो थियो, उनीहरू आफ्नो गाउँ घरबाट निस्किसकेका थिए। त्यो पास्टरको श्रीमती थिए, एउटा छोरा थियो, एउटा छोरी थिइन्। छोरी 17 वर्षकी थिइन्, छोरा चाहिँ 12 वर्षको थियो भने आफू पनि कलिलै पास्टर त्यहाँ परमेश्वरको राज्यको लागि काम गर्दै थियो र विरोध आएको कारण धेरै अप्ठ्यारो भयो, धेरै समस्या भयो। घरदेखि उनीहरूको घर जलाएको थियो, मार्नको निम्ति प्रहरीहरू लगायत मानिसहरू त्यसको पछि लागेका थिए। म खोज्दै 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 युनाइटेड नेसनको मेम्बर भएको कारणले मैले मौका पाएँ, ह्युमन राइट्सको मेम्बरसिप भएको कारणले मैले मौका पाएँ, म जान सक्थेँ, कुनै ठाउँमा पनि जान सक्छु, मजाले परमेश्वरले मलाई अनुमति दिनुहुन्छ। नेपालको लागि रिप्रेजेन्टेटिभ युनाइटेड नेसनको भएको कारणले म त्यो कार्ड देखाउँदै त्यो भाइलाई खोज्दै जाने क्रममा एउटा सानो झुप्रामा एकदमै सहरभन्दा टाढा धेरै परिवारहरू थिए, त्यसमध्ये त्यो एउटा परिवार पनि त्यहाँ थियो। म गएर त्यो भाइलाई अँगालो हाल्न चाहन्थेँ, म गएर त्यो भाइलाई अँगालो हालेर ल्याएको जमा पुँजी म दिन चाहन्थेँ र भन्न चाहन्थेँ, म तपाईँलाई माया गर्नको निम्ति नेपाल देशबाट आएको हुँ भाइ, यो पैसा तपाईँ राख्नुहोस्। तर त्यहाँ मैले जय मसीह भन्ने मसँग शक्ति भएन। कोठाभित्र जाने बित्तिकै मेरो आँखाबाट आँसु झर्न रुकेन र म गएर उहाँलाई अँगालो हाल्न चाहन्थेँ, म गएर उहाँलाई सम्मान गर्न चाहन्थेँ, म भन्थेँ तपाईँ दुःखमा हुनुहुन्छ, यो पैसा राख्नुहोस्। तर त्यो भन्नुको लागि शब्द थिएन। एकजना महिला शरीर कोत्रिएकी, पुरै कपाल पुरा अव्यवस्थित भएकी महिला त्यहाँ बसिराखेकी थिइन्, आँखाबाट धुरु धुरु आँसु आइरहेको थियो। अर्की एकजना जवान बहिनी तलतिर लम्पसार भएर पल्टिरहेकी थिइन्, शरीरमा हेर्दाखेरि घाउ, निल र डाम र दाँतले टोकेका घाउहरू मात्रै थिए। अर्को एउटा सानो बालक जसलाई हामी 15 वर्षभन्दा तलको थियो, त्यो भाइको एउटा हात भाँचिएको थियो, शरीरमा उसका निलडाम मात्रै थिए। म अँगालो हाल्न चाहन्थेँ, म जयमसी भन्न चाहन्थेँ, म उहाँलाई आदर गर्न चाहन्थेँ, म यो भन्न चाहन्थेँ, म तपाईँको लागि केही ल्याइदिएको छु, यसलाई राख्नुहोस्। मैले भन्न सकेन। 5 मिनट भयो, 6 मिनट भयो, 7 मिनट भयो, मौनकाल टुट्यो। मैले गएर उसलाई अँगालो हालेँ, भाइलाई अँगालो हालेँ। अँगालो हालेर भन्छ, आफ्नो मुख उसले खोल्नुभयो। उसले भन्नुभयो, भाइ विनोद, मेरो श्रीमतीलाई म घर ल्याएको थिएँ, तेरो दुःखमा, तेरो सुखमा, तेरो कठिनाइमा, हरेक कुरामा म तँलाई सहायता गर्नेछु। मेरै आँखाको अगाडि 5जना मान्छेले आएर बलात्कार गरिदिए, मेरै आँखाको अगाडि मेरो श्रीमतीलाई नाङ्गो बनाएर घुमाए। मैले के भन्ने, के जवाब दिने उहाँलाई? म भनौँ तेरो श्रीमतीको लागि मैले यो ल्याइदिएको छु पैसा। त्यसपछि उहाँले फेरि आफ्नो मुख फेरि खोल्नुभयो। उहाँले भन्नुभयो, जुन छोरीलाई म माया गर्छु, आज 5 दिन भयो विनोद भाइ, त्यो मेरो छोरी बोल्दैन, त्यो मेरो छोरी बोल्दैन, आँखाबाट मात्रै आँसु झरिरहन्छ। उसकै सामुन्नेमा उसलाई बाँधेर छोरीको ती 5जनाले जो गरेका थिए बलात्कार, छोरीलाई पनि गरेका थिए। यो हो परमेश्वरको लागि मूल्य तिर्नु। के भनौँ म तेरो बलात्कारको लागि मैले 10,000 ल्याइदिएको छु, 5,000 ल्याइदिएको छु, 2,000 ल्याइदिएको छु। त्यो पैसा हातमा मैले गोजीमा हात हाल्ने बित्तिकै मैले हात निकालेँ, होइन प्रभु, मैले के सेक्रिफाइस गरेँ, मैले के बलिदान गरेँ, प्रभु येशू ख्रीष्टको अगुवा चाहिँ मूल्य तिर्ने हुनुपर्छ। हङकङ चाइनातिर जाँदाखेरि त्यहाँ तपाईँ र मेरो निम्ति सरल छैन, अहिले पो सरल भयो, तपाईँ र मेरो निम्ति त धेरै गाह्रो छ हजुर सुसमाचार प्रचार गर्नको निम्ति। अब तपाईँ र हामी येशूको हावा खाँदैछौँ, पङ्खा खाँदैछौँ, मजाले बसेका छौँ, तपाईँ र मैले के मूल्य तिरेका छौँ? कुन मूल्य तपाईँ र मैले प्रभुको लागि तिर्न पाएका छौँ? मलाई थाहा छैन। म एक रातमा मात्रै 1 लाख 1.5 लाख कमाउँथेँ। 1 लाखमा 1 लाख 1.5 लाख कमाउने मान्छे त्यो राम्रो कमाइ हो त? नेपालको भारत, भारतको नेपाल, अनलाइन छ, अब के के भनौँ, कहाँ पुग्ला, फेरि पुलिस आएर लग्लान्, त्यो अर्को समस्या होला। सबै अवैध कुराहरू यता यताको उता एकै रातमा। ख्रिस्टलाई चिनेपछि अब गोजीमा फुटी कौडी छैन। घरको सबभन्दा कान्छो छोरा कहिले लुगा धोएन, आफ्नो लुगाहरूलाई हानेर फाल्थे। गाह्रो छ। मेरो यो सेक्रिफाइस त्यो परिवारको लागि केही पनि होइन जसले सर्वस्व गुमाएको छ। आज तपाईँ र मैले प्रभुको लागि के मूल्य तिर्नु भएको छ? यसको उत्तर तपाईँ र मलाई चाहिँदैन। हजुरहरू मैले भने तपाईँहरू त्यो जाइन्ट, स्पिरिचुअल जाइन्टहरू हुनुहुन्छ जसको आवाजले पहाड टलेर जानेछ, जसको आवाजले धेरै ठुला ठुला कार्य हुने। परमेश्वरको वचनले भन्दछ, उहाँले भन्नुहुन्छ मलाई शर्ममा पार्ने छैन, मैले दारी लुच्नेलाई मेरो गला फर्काइदिए, ठट्टा गर्नेहरूलाई मेरो मुख फर्काइदिए। परमेश्वर लुकाएन। परमेश्वरको वचनले भन्छ उसले मेरो मोहडा दर्शनको चकमक जस्तै, चकमक भनेको यस्तो यस्तो कुरा हो जो एकदमै के भन्छन् त्यसलाई, एउटा ढुङ्गा हुन्छ, ढुङ्गामा पनि एकदमै स्ट्रङ ढुङ्गा, सेतो ढुङ्गा हुन्छ, एकचोटि घनले हान्दाखेरि फुट्दैन। उहाँले भन्नुहुन्छ मेरो मोहडा चकमक जस्तै पार्नु भएको छ। आदरणीय पास्टर गुरुबाहरू, मैले के मूल्य तिरेको छु? साँचो अगुवा हुनुको लागि परमेश्वरसँग घनिष्ठ सम्बन्ध हुनुको निम्ति परमेश्वरले आह्वान गर्दछ। साँचो अगुवा हुनुको लागि परमेश्वरले तपाईँ र मलाई मूल्य तिर्नको निम्ति बोलाएको छ। अहिले पनि म नेपालमा 2052 मैले इन्टरनेसनल लेभलमा खेल्न गएको, मेरो देशको लागि मेडल ल्याउँछु। सितोरियो र कम्पूमा म एउटा कोच हो। अहिले पनि मलाई सरकारले बोलायो भने राम्रो पैसा दिन सक्छ, तर त्यो मेरो लागि कुडा कर्कट हो, त्यो मेरो लागि कुनै गार्बेज भन्दा सानो कुरा होइन हो, त्योभन्दा पनि बेकारको वस्तु हो। संसारको जति पनि कुराहरू छ, जस व्यक्तिले आफ्नो सम्बन्ध याहवे परमेश्वरसँग राख्छ, जस व्यक्तिले आफ्नो सम्बन्ध जीवित परमेश्वरसँग राख्छ, त्योभन्दा श्रेष्ठ संसारमा कोही पनि छैन। प्रभुको वचनले भन्छ एउटा अगुवाको ताजा दर्शनमा पहिलो कुरा हामीले हेऱ्यौँ, के तपाईँ र म परमेश्वरसँग मेरो सम्बन्ध घनिष्ठ छ त? दोस्रो कुरा, के तपाईँले मूल्य तिर्नु भएको छ? तेस्रो कुरा उहाँले भन्नुहुन्छ, अन्तिम कुरा र तेस्रो कुरा उहाँले भन्नुहुन्छ, म बीचमा पढ्ने छैन, समय कम भएको कारणले म अन्तिम पद मात्रै पढ्नेछु। तर अब तिमीहरू सबै जसले आगो बाल्छौ, जलिरहेको राको लिन्छौ, तिमीहरू जाऊ, तिमीहरूको आगोको र तिमीहरूले सल्काएको राकोको प्रकाशमा हिँड, तिमीहरूले मेरो हातबाट यही पाउनेछौ, तिमीहरू यातना भोग्नेछौ। ख्रिस्टलाई विश्वास गर्नु भनेको प्रोस्पेरिटी गस्पल होइन। प्रभुलाई विश्वास गर्नुहोस्, सबै पाउँछ, कर्जा माफ, बिमारी निको हुन्छ, तपाईँ र मेरो जीवनमा सबै कुरा ठिक हुन्छ, ढाड दुखेको निको हुन्छ, टाउको दुखेको निको हुन्छ, गरिब मान्छे धनी हुन्छ, अहिले पैसा पठायो भने डबल हुन्छ। परमेश्वरको वचन, परमेश्वरको सेवा प्रोस्पेरिटी गस्पलको निम्ति परमेश्वरले बोलाउनु भएको छैन। उहाँले आफ्नो वचनमा भनेको छ, तिमीहरू मेरो हातबाट यातना पाउनेछौ। के हो यातना भनेको? के हो यातना भनेको? दुःख, कष्ट, समस्या, अप्ठ्यारो। प्रभुले आफैले भने। तपाईँको परिवारमा, तपाईँको जीवनमा तपाईँको समस्या यदि छैन भने कता न कता समस्या छ। तपाईँ यदि सतावटमा पर्नु भएको छैन भने प्रभु येशूले भने मलाई सताएका छन् भने तिमीहरूलाई पनि सताउनेछन्। आजसम्म सुरक्षित छौँ भने कहीँ न कहीँ हेर्नुपर्ने, विचार गर्नुपर्ने बेला आएको छ। किन सतावटमा छैन? जानी बुझिकन बाघको मुखमा खुट्टा हाल्ने होइन, अर्काको श्रीमतीलाई गएर झापा लगायो भने त भइहाल्छ, त्यस्तो होइन। तर रियल प्रभुको लागि कसले कष्ट र दुःख पाउने? एकजना भाइ हुनुहुन्थ्यो, त्यसको नाम थियो धर्मबहादुर चन्द।
चन्द परिवारबाट, म लुहार परिवारबाट नेपालमा जातीयता छ। त्यो भाइ प्रभुमा आउनुभयो, त्यसलाई घरबाट निकालिदिए। त्यो भाइलाई घरबाट निकालिसकेपछि धेरै गाह्रो भयो र उसलाई स्ट्रिक्टली भने त यो गाउँमा पस्ने छैनस्। निस्किनु भयो। आएर मलाई भन्नुभयो, दाजु म बाइबल ट्रेनिङ गर्न चाहन्छु। जाऊ, कार्वेमा एउटा कार्वे बाइबल कलेज थियो, अङ्कल टासी बहादुरको उसमा पठायो भने जाऊ तपाईँ जिटिएस गर्नुहोस्, बिडिएस गर्नुहोस्। पढेर आउनुभयो। पढेर आइसकेपछि उहाँले भन्नुभयो, दाजु म अब विवाह गर्छु, अब मैले सेवा गर्नुपर्छ। गर्नुहोस्। उहाँले केटी खोज्नुभयो र उहाँको क्रिस्चियन रीतिले विवाह भयो। विवाह भएको तेस्रो महिना उहाँको श्रीमती पागल हुनुभयो। हँ? अरे प्रभुमा आए त सबै राम्रो हुनुपर्ने हो। पहिले त घरबाट खेदाइदिए, दोस्रोचोटि अब पागल श्रीमती लगेर कहाँ जाने? चर्चमा आउँछ, जसलाई पाए त्यसलाई कुट्छ। धेरै सेवकले भने मानसिक रोगी हो, हस्पिटल लग, डिप्रेसनको दबाई, अर्को न्युरो समस्याको दबाई खाँदा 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 6 महिना भइगयो, केही फाइदा हुँदैन, झन् झन् बल्झिन्छ। प्रार्थना कति गऱ्यौँ, उपवास कति बस्यौँ हजुर, 19 को 20 हुँदैन। हामी गयो भने अलिकति ठिक छ, अरूको ठाउँमा एकदम 100% मेन्टल। ख्रिस्टलाई पाउनु भनेको त आशिष हो नि त। ख्रिस्टलाई भनेको त पाउनु भनेको त सबै कुरा राम्रो हुन्छ नि त। ख्रिस्टलाई पाउनु भनेको त सबै कुरा ठिकठाक हुन्छ नि त। यसको त पहिले घरबाट बाहिर, अब दोस्रो श्रीमती पागल। 1 वर्ष पुग्ने क्रममा छोरा जन्म्यो। कतिजना मेडिकल यहाँ पढेको हुनुहुन्छ मलाई थाहा छैन। छोरा जन्मिने बित्तिकै उसको छोरा अपाङ्ग पैदा भयो, जसलाई भन्छ स्पास्टिक प्रब्लम। हात खुट्टा यस्तो हुन्छ, खान सक्दैन, बोल्न सक्दैन, उठ्न सक्दैन, खुट्टा हल्लाउँछ, टाउको मात्रै आँखा मात्रै हल्लाउँछ। अरे कहाँको श्राप पर्यो यो भाइलाई, कहाँको समस्या आयो यो भाइलाई, कहाँको अप्ठ्यारो भयो यो भाइलाई? घरबाट बाहिर, श्रीमती बिहा गर्यो त्यो पनि पागल, अर्को छोरा जन्म्यो त्यो पनि स्पास्टिक समस्या अर्थात् अपाङ्ग, 100% अपाङ्गता, आँखा मात्रै र मुख मात्रै खोल्छ, बोल्न सक्दैन, खाना पनि स्पुन फिडिङ गर्नुपर्छ। यो हो यातना पाउनु। अर्को वर्ष अर्को छोरा जन्म्यो हजुर, सेम समस्या पहिलो छोरामा जस्तो थियो त्यस्तै दोस्रोमा। पहिलोको नाम थियो ड्यानियल, दोस्रोको नाम थियो लक्की। लक्कीलाई हेर्दा मान्छेले भन्छन् अनलक्की जस्तै देखिन्छ। दुई छोरालाई बोकेर गुरुबा जान्छ। एक दिन मेरो श्रीमती र मैले भने, ल बुढी जाऊँ, त्यो भाइलाई भेट्न जाउँ। हातमा सल्फास, सल्फास थाहा छ तपाईँलाई? सल्फास भने थाहा छैन, पोइजन त थाहा छ। पोइजन लगेर हामी गयौँ। हामी जाने बित्तिकै भाइले राम्रो खाना बनाउनु भयो, चिकन ल्याएर दिनुभयो, गुरुबा आउनुभयो भनेर दिनुभयो, र हातमा मेरो पोइजन थियो। मैले उसलाई भने, भाइ के सेवा गर्छस् यार, कुन सेवा तैँले गरेको? यो पोइजन ल्याएको छु, त पनि खा, तेरा दुइटै छोरालाई पनि खुवा, तेरो श्रीमतीलाई खुवा, च्वाट। किन सेवा गर्यो? के सेवा गर्छस्? के सेवा तैँले गरेको? कुन सेवा तँलाई त परमेश्वरले दिनुभएको? यही सेवा दिनुभएको। अरूको लागि चङ्गाइको लागि प्रार्थना गर्ने, आफ्नै छोरा समस्यामा छ। अरूको लागि भन्ने येशू चङ्गाकर्ता हुनुहुन्छ, आफ्नै छोरा बिमार छ। अरे तपाईँलाई लाग्दै होला यो कस्तो बौला पास्टर रहेछ। हामी गयौँ भन्यौँ, थाहा छ उसले के भन्यो? दाजु म तपाईँलाई माया गर्छु, तपाईँको द्वारा मैले ख्रिस्टलाई विश्वास गरेँ। अङ्ग्रेजीमा उसले भन्छ, हु are you? को हो तपाईँ? मेरो परमेश्वर र मेरो बिचमा आउने को हो तपाईँ? जसले मेरो छोरालाई मार्न चाहन्छ? को हो तपाईँ जसले मेरो श्रीमतीलाई मार्न चाहन्छ? कसले तपाईँलाई अधिकार दियो? जसले तपाईँलाई कसले अधिकार दियो मलाई पोइजन दिनको लागि? अहिलेसम्म मैले आदर गरेँ तपाईँलाई, अहिलेसम्म मैले सम्मान गरेँ, तर मेरो छोरा राम्रो होस् नहोस्, मेरो छोरी राम्रो होस् नहोस्, अर्थात् मेरो श्रीमती राम्रो होस् नहोस्, म यावे परमेश्वर जीवित परमेश्वरको सेवक हुँ, उहाँको सेवा गर्नेछु। हजुर त्यो भनेको 1 घन्टाभित्र उसको श्रीमती 100% कन्सियसमा आयो। हालेलुया।
मैले चङ्गाईको लागि प्रार्थना गरेन, मैले उसको लागि भनेन कि तेरो श्रीमती निको होस्। परमेश्वरले आज समर्पण हेर्छ, तपाईँको अनुहार हेर्दैन, मेरो जस्तो कालो अनुहार हेर्दैन, हो तपाईँको जस्तो गोरो चहकिलो अनुहार हेर्दैन। परमेश्वरले हेर्ने त यहाँ हो, जसले कसैले हेर्न सक्दैन। आदरणीय पास्टरज्यूहरू, परमेश्वरसँग के तपाईँको घनिष्ठ सम्बन्ध छ? के तपाईँ र मैले मूल्य तिरेका छौँ? गाउँमा जुन ठाउँमा म सेवकाई गर्दैछु, गुरुबाहरूलाई एक छाक खानको लागि छैन। उनीहरू साइकल नपाएर 20-20 किलोमिटर हिँडेर जाँदैछ। मूल्य तिर्नु तिनीहरूले हो, मूल्य तिनीहरूले तिरेका छन्। आज तपाईँ र मैले यहाँ मूल्य तिरेको कारण हामीहरू यहाँ छौँ। अगुवाको ताजा दर्शनमा परमेश्वरले यही कुरा गर्नुहुन्छ। येशू ख्रिस्टले प्रभुसँग घनिष्ठ सम्बन्ध राखे। येशू ख्रिस्टले मूल्य तिरे। येशू ख्रिस्टले आत्मविश्वासका साथ परमेश्वरको राज्यको लागि काम गरे। तर आज तपाईँ र मेरो हृदयमा को छ त? एजुकेसन, डिग्री, घमण्ड, वरदान। प्रभुको वचनले यही कुरा भन्दछ, एउटै कुरा भन्छ, तसँग ठुल्ठुलो तैँले अन्य भाषा बोल्न सक्छस् होला, ठुला ठुला काम गर्न सक्छस् होला, तसँग प्रेम छैन भने हजुरलाई थाहा छ के ती नपुगेका व्यक्तिको लागि तपाईँलाई माया छ कि ती व्यक्तिहरू जहाँ सुसमाचार प्रचार पुगेको छैन, तपाईँको गाउँ, तपाईँको ठाउँ। मैले अपर्च्युनिटी नपाएको होइन, उमेर सानो भए पनि अपर्च्युनिटी नपाएको होइन। प्रभुले मलाई एसियामा राम्रो बनाउनु भयो। जुन कलेजमा म पढेँ A+ ल्याएर इन्डियन इन्स्टिट्युट अफ मेसोलोजीमा अहिले पनि मेरो त्यो कलेजमा अहिले पनि एउटा ठुलो तस्बिर राखेका छन्। एसियामा नै प्रथम अङ्क निकाल्ने सहायता गर्नुभयो। तर त्यो सबै कुरा कर्कट हो। तर प्रभु येशूको लागि जसले मूल्य तिर्न सक्छ, प्रभु येशूको लागि जससँग घनिष्ठ सम्बन्ध हुन्छ, परमेश्वरले आज ती व्यक्तिहरूलाई बोलाउँदछ। एकजना आर्मी नयाँ नयाँ विवाह गरेछ र युद्धभूमिमा जानु पर्यो। बिहा गरेको नौवटा दिनमा आफ्नो श्रीमतीलाई धेरै माया गर्नु। युद्ध गर्ने क्रममा, गर्ने क्रममा, गर्ने क्रममा यस्तो भयो कि उहाँ समस्या यति ठुलो आयो कि अब गाह्रो भयो, अब पुरै बटालियन नै खतम भयो भनेर युनिटमा कुरा आयो। सब मरे, 17 जनाको पुरै बटालियन खतम भयो। कतिजना फर्के, 17 जना गायब छन्। एक दिन भयो, दुई दिन भयो, एक हप्ता भइगयो, सब मरेको घोषणा भयो। त्यसमा त्यो भाइ पनि पर्नु। भाइ परिसकेपछि अब सबलाई थाहा भयो, उसको श्रीमतीलाई पनि थाहा भयो, सबलाई थाहा भयो, हजुर मरिगयो, अब उसको सिद्धियो, उसको काम सिद्धियो। आदरणीय पास्टर गुरुबाहरू, एक हप्तापछि बरफ मुनि मान्छेहरूको बिचमा उसको सास अलि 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 फेर्दै रहेछ। तुरन्त ल्याए, उपचार गर्न लाग्यो। खुट्टा दुइटै भाँचिएका, हात दुइटै भाँचिएका। 15 दिनको उपचारपछि उसलाई होस आउँछ। होस आउने बित्तिकै आफ्नो श्रीमतीको नाम लिन्छ। उसले भन्छ, हजुर म मेरो घर लगेर जानु। 6 महिना उपचार भयो, कुनै परिवर्तन भएन। 6 महिना उपचार भयो, कुनै राम्रो भएन। तर छैटौँ महिनाको अन्तिम महिना पुग्ने बित्तिकै उहाँलाई भन्यो, तपाईँलाई हामी घर लग्छौँ, जानु चाहनुहुन्छ? हो हजुर, म जान चाहन्छु। जब घरको कुरा भन्ने बित्तिकै त्यो मान्छे एकदमै एक्टिभ भएको, आफ्नो बैशाखीहरू तयार गर्न लाग्यो, म जान्छु घर। अरे अहिलेसम्म त बेडबाट उठिरहेको थिएनस्, घर जाने बित्तिकै तेरो कहाँबाट जागर लाग्यो? हजुर म ठिक छु, म जान्छु, जसो भए पनि म अन्तिमचोटि मेरो श्रीमतीलाई हेर्छु। बैशाखी लिँदै घर पुग्यो। घरको छेउमै एम्बुलेन्सले उसलाई छोड्दाखेरि उसले भन्यो, म यहाँबाट मेरो घरसम्म म आफै जान्छु, मलाई छोडिदिनुहोस्। हातमा बैशाखी जान लाग्यो। घर नजदिक पुग्दै गर्दा ढोका घचघचायो। ढोका घचघचाउँछ, आवाज आउँदैन। ढोका घचघचाउँछ, आवाज आउँदैन। तर बाहिरबाट ढोका लागेको पनि छैन। फेरि जोरले उसले ढकढकाउँछ, कोही खोल्दैन। 10 मिनट भयो। 10 मिनटपछि बिस्तारै ढोका खुल्छ।
ढोका खोल्ने बित्तिकै ढ्याम्मै बन्द गरिदिन्छ। थाहा छ किन? त्यो 7 महिनाको अन्तरालमा त्यो भित्र अर्को पुरुष थियो। आज हामी ख्रीष्टका दुलही हौँ। प्रभु येशूले तपाईँ र मलाई घचघचाउँछ। तपाईँले ढोका खोल्दाखेरि के आउँछ? ईर्ष्या, घनिष्ठता, बलिदान या फाइदा। जब हामी ढोका खोल्छौँ, प्रभुले के देख्नुहुन्छ? मलाई थाहा छैन। यसको उत्तर हामीलाई दिनुपर्ने पनि छैन। र याद राख्नुहोस्, चाहे सेवक होस् चाहे विश्वासी होस्, जुनसुकै किन नहोस्, परमेश्वरले ढोका हरेकको घचघचाउनुहुन्छ। यदि आज तपाईँ र मैले त्यो ढोकालाई खोल्यौँ गऱ्यो भने परमेश्वरले तपाईँलाई त्यो स्थानमा राख्नुहुनेछ जहाँ राख्नको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। आजदेखि 2000 वर्ष अगाडि त्यही प्रभु येशू आएर प्रत्येकको हृदयलाई उसले घचघचाउँदैछ। एजुकेसन ठुलो कुरा होइन, नाम ठुलो कुरा होइन, प्रभुसँगको सम्बन्ध, परमेश्वरको लागि बलिदान, प्रभुको लागि आत्मविश्वास एउटा अगुवाको चिन्ह हो। आज परमेश्वरमा यी तीनै चिन्हहरू येशू ख्रीष्टमा कोटी कोटी हामी देख्दछौँ। आउनुहोस्, आफ्नो आँखा बन्द गरौँ र प्रभुसँग भनौँ, प्रभु अहिले मुखले प्रार्थना गर्ने छैनौँ, शान्त रहनुहोस्। आवाजको प्रार्थना आज गर्नुपर्ने होइन। आज हन्नाको प्रार्थना गरौँ। प्रभुको सामान्यमा आफूलाई राखौँ कि मेरो सम्बन्ध साँच्चीकै आफ्नो हृदयमा हात राखेर भन्नुहोस् कि मेरो सम्बन्ध प्रभुसँग घनिष्ठ छ त, कि मैले आज ख्रीष्टको लागि बलिदान गरेको छु त, कि आज मैले प्रभुको नामको लागि यातना पाएको छु त। आदरणीय पास्टर गुरुबाहरू, परमेश्वरले आज तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। जब मेरो हृदय खुल्नेछ, त्यो हृदयभित्र को छ, बाहिर को निस्किँदैछ? आज परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। प्रभु हाम्रो माझमा हुनुहुन्छ। परमेश्वरको वचन आज पुरा भएको छ। उहाँले भन्नुभएको छ, दुईभन्दा बढी छन् त्यहाँ म उपस्थित छु। प्रभु हाम्रो बिचमा हुनुहुन्छ। प्रभुले तपाईँको जीवनलाई हेर्दछ, तपाईँले गरेको कार्यलाई परमेश्वरले हेर्दछ, तपाईँले गरेको कामलाई परमेश्वरले हेर्दछ। आउनुहोस्, केही समय मौन रहौँ र मनै मन प्रभुसँग प्रार्थना गरौँ। प्रभुसँग भनौँ, प्रभु मेरो सम्बन्ध तपाईँसँग कस्तो छ? के तपाईँको लागि मैले आज सेक्रिफाइस गरेको छु या छैन? प्रभुले बोलाउँदै हुनुहुन्छ।
हामी विशेष गरी हाम्रो पास्टर नरिराम लोहारज्यूले हामीलाई शक्तिशाली वचन हाम्रो बिचमा दिनुभयो। अनि हामीले सुन्दै थियौँ हाम्रो अनि परमेश्वरको बिचको सम्बन्ध कस्तो हुनुपर्छ अघि, अनि हामीले प्रभुको निम्ति हामीले के चाहिँ हाम्रो जीवनबाट हामीले चुकाउनु पर्ने कुराहरू, जसरी प्रभुले हामीलाई कुनै पनि कुरोहरू अन्धकारमा राखेको छैन। जसरी हामीले मत्तीको पुस्तक 16:24 हामीले पढ्यौँ भने त्यहाँ लेखेको छ, यदि कोही मेरो पछाडि अथवा मेरो चेला हुन चाहन्छ भने उसले आफ्नो क्रुसलाई दिन उठाएर हिँडोस्। आमेन। अनि क्रुस भन्ने दुःखको कुरो आज हामी साँच्चै नै हामीले केही पनि चुकाउन सकेका छैनौँ प्रभुको निम्ति। तर अहिले हामीले सुन्दै थियौँ प्रभुको निम्ति कस्तो कस्तो सेक्रिफाइस भएका कुराहरू हामीले सुनेका छौँ। र हामीले यी कुराहरूलाई सुन्ने मात्र होइन, तपाईँले यो कुरालाई तपाईँले गहन रूपमा लिनुपर्ने कुराहरू आएको छ। र धन्यवाद। हामी जोरदार ताली बजाएर उहाँको वचन हामी उहाँलाई धन्यवाद दिनेछौँ। र हाम्रो बिचमा म।